फाइनली माइतीघर मुभीको ट्रेलर आएको छ।
केटी बिच्छेडी राम्छ केटा।
नम्बर त ल्याउनु भएको छ होला नि?
Phone number 98।
Starring Dhiraj Magar, Prakash Saput, Upasana Singh Thakuri, Shyamshri Sherpa, Kedar Prasad Ghimire, Buddhi Tamang, Shishir Bangdel आदि। सो यो कस्तो छ त माइतीघर मुभीको ट्रेलर? सी फिल्मको नामै हो माइतीघर र आफूलाई पारिवारिक फिल्म भनेर प्रस्तुत गरिरहेका छन् र यो दुवै कुरालाई मजाले जस्टिफाई गर्छ यो मुभीको ट्रेलरले। त्यो एउटा हुन्छ नि proper family drama, romance, comedy, triangular love story, गाउँघरमा बेस्ट संस्कृति पनि झल्काउने फिल्म हो, त्यस्तै भाइब दिइरहेको छ। फिल्मको मेन सेन्टर पोइन्ट चाहिँ ट्रायङ्गुलर लभ स्टोरीलाई बनाइएको छ र सँगै सांस्कृतिक द्वन्द्व पनि। माइतीघरको सुन्दर बगैँचामा फुलेकी सुन्दर गुलाबको रूपमा रहेकी छिन् उपासना सिंह ठकुरी र उपासना सिंह ठकुरी प्रति प्रेम आकर्षणमा पर्छन् लाउरे या पुलिस धीरज मगर र उपासना सिंह ठकुरीको नजिक हुने विभिन्न प्रयासहरू हेर्न सक्छौ धीरज मगरको। इभन विवाह प्रस्ताव पनि लिएर पुगेका छन् उपासना सिंह ठकुरीको घरमा। तर समस्या कहाँ छ भन्दाखेरि यो गुलाबको फुलले आफ्नो भमरा छानिसकेकी छिन् प्रकाश सपुतलाई। अब यहाँ अझ एउटा कुरा के छ भन्दाखेरि उपासना र धीरज मगर बीच जात त मिलेको छ तर मन मिलेको छैन र अर्कोतिर उपासना र प्रकाश सपुत बीच मन चाहिँ मिलेको छ तर जात मिलेको छैन र यही कुरालाई यस ट्रेलरमा हेर्न मिलिरहेको छ र यसले प्रेम, परिवार र संस्कृति बीच सङ्घर्ष र इमोसनल भागदौडलाई यो मुभीले हेराउनेछ भनेर प्रोमिस गरिरहेको छ। फिल्ममा कमेडी पनि राम्रै हेर्न मिल्न सक्छ। केदार घिमिरे यसका लागि त माहिर नै छन् र सिचुएसनल कमेडी पनि राम्रै हेर्न मिल्न सक्छ है मुभीमा। र यो ट्रेलरको अन्तिमतिर गुलाब फुलको लागि दुई भमरा बीच लडाइँ पनि हेर्न मिलिरहेको छ।
औरत का चक्कर बाबू भैया, औरत का चक्कर बहुत बेकार होता है।
र एन्डिङमा चाहिँ कुन भमराले यो फुललाई लानेछ त, अब त्यसको लागि त फिल्मलाई हेर्नुपर्ने हुन्छ। र यो विषयमा मेरो प्रेडिक्सन चाहिँ के छ भन्दाखेरि सायद प्रकाश सपुतले नै परागसेचन गर्छन् होला। फिल्मको ट्रेलरलाई एकदम सिम्पल वेमा प्रेजेन्ट गरिएको छ र स्विट भाइब चाहिँ दिन्छ है। फिल्मका डाइरेक्टर हुन् मिलन तामाङ र उनले यो मुभीको ट्रेलर रिलिज इभेन्टमा भने कि 6-7 वर्ष रिसर्च गरेर माइतीघरको कथा तयार पारेको फिल्म तामाङ संस्कृतिमा आधारित छ। यो समुदायको सांस्कृतिक पक्ष बुझ्न 6-7 वर्ष नै रिसर्च गरे र यही रिसर्चका क्रममा भेटिएका कुरालाई यो फिल्मको कथामा उतारेका छौँ। मतलब 6-7 वर्ष अलिक बढी टाइम भएन सर। बाँकी फिल्म आउने असोज 13 अर्थात् सेप्टेम्बर 29 मा रिलिज हुन गइरहेको छ र यो दिन भिडन्त कडा हुनेवाला छ। बाँकी यो माइतीघर मुभीको ट्रेलरलाई एउटा मिठो ट्रेलर भन्छु है। बाँकी तपाईँहरू भन्नुहोस्, यदि तपाईँहरूले माइतीघर मुभीको ट्रेलर हेरिसक्नु भएको छ भने कस्तो लागेछ, आफ्नो प्रतिक्रिया तल कमेन्ट सेक्सनमा लेखिदिनु होला। र अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। जय नेपाल र हेर्दै गर्नुहोस् दाडी टक्स, हेर्दै गर्नुहोस् है।